आज हामीसँग फिफाको धुन छैन, त्यही कारणले गर्दाखेरि।
होइन, धेरै त्यो तपाईँले राखिराख्नु, अब सधैँ खेलिराख्नु भएकोले त्यस्तो।
स्टार्ट हुन आँटेको छ गेम चाहिँ होइन। अनि टिमहरूको team B, team A, team B यता हुनुहुन्छ। झन्डै झन्डै गोल भएको अवस्था। कर्नर हान्नुहुँदैछ यहाँ चाहिँ। ओ फेरि कर्नर भएको छ। अफसाइड हान्नुभयो। ल ल ल ल ल ल ल लानुहुँदैछ, लानुहुँदैछ।
सुन्दर हरैचा इसाई समाजबाट एक गोल उमेश गोडालको माध्यमबाट प्रवेश गरेको छ।
तातो हो यहाँ त।
Hello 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 hello. Okay, गोलको छेउबाट बाहिरपट्टि हाम्रो सुन्दर हरैचा इसाई समाजबाट खेलाडीको नाम यस प्रकार रहेको छ: पा खापुङ, सुभाष छेत्री। त्यसै गरिकन सब्सटिट्युसनमा रहनु भएको छ गोपाल राई, विकास खरेल, विशाल थापा, आशिष गुरुङ। यसै गरिकन राम धुनी इसाई समाजबाट खेलाडीको नाम यस प्रकार रहेको छ: नरबहादुर थापा मगर, तेजेन्द्र श्रेष्ठ, गोलपोस्टमा रहनुभएको छ खेमराज राई। यो दुई इसाई समाज बिचमा प्री ख्रीष्टमस इसाई समाज फुटबल टुर्नामेन्टमा पहिलो खेल अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा लक्ष्मी मार्गको यो खेल मैदानमा भइरहेको छ। अहिले फुटबल रामधुनी इसाई समाजको साथीहरूको हातमा खुट्टामा 7 र खेलाडीहरूलाई पानीको व्यवस्था पनि गरिएको छ, पानी पिउन सक्नुहुन्छ। अहिले भनेको रामधुनीले एकदमै बल गोलकिपरको छेउमै पुर्याएर
हाम्रो पाहुनाहरू।
सुन्दर हरैचाका डिफेन्डरहरूले यसलाई तसर्थ ल्याइदिनु भएको छ। अहिले भने बल सुन्दर हरैचाका साथीको खुट्टा।
गोल।
सफल भएका छन्। तपाईँ खेल्दै भयो, भइसक्यो। ल 14 रिप्लेसमा बस्नु भएको छ। आउने हाम्रा साथीहरूले चाहिँ जर्सी नम्बर यहाँ लेखाइदिनु भयो भने सजिलो हुने रहेछ। अहिले हाम्रो रामधुनीका साथीहरूबाट चाहिँ 2 खेलाडी परिवर्तन भएको छ। ल गोल एकदम प्रतिस्पर्धात्मक रूपमा खेल मैदानमा दुवैतर्फका साथीहरू एकदमै उत्साहित भएर खेल खेलिरहेको अवस्था छ। 8 नम्बरले अगाडि पास दिँदै गर्दाखेरि 11 नम्बरले बल, 13 नम्बरले बलहरूले त्यहाँ टिमटीमा हाम्रो पानीको व्यवस्थापन यहाँ हाम्रो आयोजक समितिले गर्नुभएको अवस्था छ।
अफसाइड चर्चामा छ नि त। सधैँ नगर्ने अफसाइड गर्ने त अर्जेन्टिनै होला। 4 गोल अस्ति अफसाइड गरेर। यो जुन 14 नम्बर हुनुहुन्छ नि, उहाँ पनि नागाल्यान्डकै हो।
गोल फेरि पनि अगाडि बढिरहेको अवस्था छ। 8 नम्बरकै खुट्टामा गोल गएको छ फेरि पनि।
ओ 3 गोल भयो।
को भएको फेरि खेलले हाम्रो स्वास्थ्यमा पनि सुधार हुने भएको हुनाले वाउ जङ्गी गोल भएको छ।
मेसी होइन त रोनाल्डो भयो त है भन्ने।
फेरि पनि गोल अगाडि बढिरहेको छ। किपर अगाडि आएर यसलाई बचाउ गर्नुभएको छ।
डिफेन्स खेल्ने डिफेन्स चाहिँ थाम्नु पऱ्यो राम्रो होइन।
फेरि पनि गोल
हाम्रो डिफेन्स चाहिँ छिर्नै दिनु भएन।
सुन्दर हरिचार साथीकै खुट्टामा छ।
यही जित्नेसँगै
डाक्टर साथीले खुट्टामा गोल गएको छ भने गोलको लाग्ने सम्भावना कम।
पर्ने भइसक्यो त्यहाँ। होइन यतापट्टि जतिको अघिको त्यताको जतिको चाहिँ हामी हेऱ्यौँ भने त्यतिको चाहिँ
फाउल गरेको छ। अनि यति अगाडि गोल गइरहेको अवस्था छ। 14 नम्बरले गोल भेट्ने प्रयासमा हुनुहुन्छ भने 10 नम्बरले जोगाउने प्रयासमा हुनुहुन्छ। रामधुनीले गोल अगाडि जाँदैछ भने युएफसी पत्रिका साथीहरूलाई आफ्नो नाम र साथीहरू यहाँ अगाडि आइकन नाम दर्ता गर्नको निम्ति म अनुरोध गर्दछु। युएफसी युनाइटेड फुटबल क्लब पत्री इसाई समाजका साथीहरूले आफ्नो नाम यहाँ आयोजक
अनि उनले दिएको पास कहाँ हो?
कमिटीसँग दर्ता गर्न अनुरोध छ। पेनल्टी भएको सबैजना एक्साइटेड भएर हेर्दै हुनुहुन्छ। पसिनामा दिना फुयाल लेख्नु लेख्दै गर्नु प्रवेश गर्दै हुनुहुन्छ। हाम्रो यो गोलको जुन लाइन छ, लाइनदेखि हामी 4 हात पछाडि हामी बस्नुपर्छ होला, साथीहरू आएर भित्र लड्न सक्छन्।
अगाडि बढेको अवस्था छ। अफ साइडको झन्डा त्यहाँ देखिएपछि आउनु खोज्दै हुनुहुन्छ, पेटले गर्दा अलिकति अगाडि गएर रोकिनु भयो। डाक्टर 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 लाँदै हुनुहुन्छ अगाडि हाम्रो सर सर सर। 2 नम्बरको खुट्टामा गोल, 11 नम्बरले यसलाई बचाउनु भएको छ। अगाडि बल लाने कोसिसमा रामधुनीका साथीहरूको बलमा खुट्टामा बल आएको छ। Good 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 good. यो अगाडि बढाउन चान्स एकदमै अवस्था। 13 नम्बरका जर्सी नम्बर 13 बल बढाउँदै लाँदाखेरि पूर्ण खापुङको खुट्टामा बल परेको छ। 10 नम्बर, 10 नम्बर गोल हुने सम्भावना कमै देखिन्छ। किपर अगाडि आइसकेको अवस्था छ। 12 नम्बरको खुट्टामा त गोल, गोल त्यहाँ गएको हुनाले अझै पनि गोल। अफ साइडको झन्डा त्यसै पनि रेङ्गटा लाग्ला जस्तो छ नि घाममा खेल्दाखेरि होइन। घाम यो बडो बिहानको एकदमै तेजिलो घामको बावजुद पनि हाम्रा साथीहरूले असल प्रकारले खेललाई।